सर्वप्रथम त नेपाली परिवेशलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, स्वागत छ नेपाली परिवेशमा। सदाको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ पुरा भिडियो हेरेर सुनेर साथ दिनुहुनेछ। मनमा लागेको कुरा कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियो कस्तो लाग्छ? मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।
लामो समयदेखि भारतीय सेना रहेको कालापानी क्षेत्रसहित मिलाएर भारतले नयाँ नक्सा प्रकाशित गरेपछि यसले नेपालमा ठूलो तरङ्ग ल्यायो। पञ्चायती व्यवस्थादेखि नै भारतीय सेना बसेका उक्त क्षेत्र नेपालको हो भन्ने जानकारी हुँदाहुँदै भौगोलिक र रणनीतिक महत्त्वको उक्त क्षेत्रमा भारतले अनेक बहाना बनाएर अहिलेसम्म छोडेको छैन। 2045 सालमा महाकाली अञ्चलको कञ्चनपुरमा कार्यरत रहँदा तत्कालीन अञ्चलाधीश जोन्देन उक्क्यापले एकपटक यो लेखकसँग कालापानीको हाम्रो क्षेत्रमा भारतीय सेना बसेको छ, यस विषयमा मैले गृह मन्त्रालय र दरबारलाई पत्र लेखेको भन्नुहुन्थ्यो। सायद यो विषयमा सम्बन्धित सबैलाई जानकारी हुँदाहुँदै पनि भारतको हेपाहा नीतिको कारण उसलाई हटाउन कठिन भएको हुन सक्छ। पञ्चायती व्यवस्था रहँदा भारतसँग भित्री रूपमा केही कुरा हुने गर्थ्यो कि, तर सरकारबाट बलियोसँग यसको विरोध गरेको बाहिर सुनिँदैनथ्यो। प्राय त्यतिखेर धेरै कुरा गोप्य हुने र सञ्चार माध्यम तथा पत्रकार पनि अहिले जस्तो खुला रूपमा लेख्न बोल्न सक्दैनथे। भारतकै सहयोगमा नेपालमा बहुदलीय व्यवस्था आएपछि प्रमुख दलका नेताहरूले यस विषयमा औपचारिकता पुर्याउने भन्दा अरू काम गर्न नसकेका मात्र होइन, अझ महाकाली सन्धि गरेर भारतलाई दिन सक्ने दबाब पनि कमजोर बनाइयो। यही बीचमा भारतले टनकपुरमा नयाँ बाँध बनाएर सबै पानी भारततर्फ लगिरहँदा पनि नेपालले मूकदर्शक भएर बस्न बाध्य छ। राष्ट्रियताको निकै ठूलो स्वर गरेर निर्वाचन जितेको नेकपाको सरकार नेपालको सिमाना सुरक्षित गर्ने विषयमा प्रभावकारी कार्य गर्न सकेन। सिमानाका धेरै स्थानका स्तम्भहरू हराइरहेका र कतिपय स्तम्भहरू नेपालतर्फ सारिएका भनी स्थानीय जनताका गुनासो आइरहेका छन्। त्यस्तै गरेर दक्षिण सिमानाका कतिपय स्थानमा बाँध तथा सडक बनाएर नेपालतर्फको धेरै जमिन डुबानमा परेका छन्। यो सबै भारतीय हेपाहा नीति र हाम्रो कमजोर र निम्छरा स्वभावका नेताहरूका कारण पनि हो। जनताका अगाडि ठूला कुरा गर्ने नेताहरू भारतीय नेता र कर्मचारीका अगाडि सशक्त रूपमा प्रस्तुत हुन सक्दैनन्। यसरी कहिलेसम्म हाम्रा लिम्पियाधुरा, लिपुलेक, कालापानी तथा सुस्ता क्षेत्र सुरक्षित हुन सक्छन्? अहिले लिम्पियाधुरा, लिपुलेक तथा कालापानी सहितको नक्सा भारतले प्रकाशित गरेपछि प्रतिक्रिया स्वरूप जनताबाट ठूलो स्वरमा आक्रोश व्यक्त भएपछि सबै दलहरूले यसको विरोध गरे। सरकारबाट पनि हल्का स्वरमा भारत समक्ष कालापानी हाम्रो हो भनी पत्र लेख्यो। प्रधानमन्त्रीले सर्वपक्षीय वार्तामा सबै दलका नेतालाई आमन्त्रण गरे। सबै दलका नेताले लिम्पियाधुरा, लिपुलेक तथा कालापानी सहितको क्षेत्र नेपालको हो भनेर सबैले एकै स्वरमा बोले, जसले सरकारलाई ठूलो बल मिलेको छ। दुई तिहाईको बलियो कम्युनिस्ट सरकारले यसको भरपूर उपयोग गर्न सक्नुपर्छ। अब इतिहासमा कसले के भने के गरे भनेर आधारहीन कुरामा समय खर्च गर्ने होइन।
इतिहासलाई सम्झेर पुर्खाले जोडेको हाम्रो मातृभूमिलाई विदेशीको परेड खेल्ने मैदान बनाउन दिन हुँदैन। सबै दल र जनताको साथ पाएको यो बलियो सरकारले आफूलाई राष्ट्रवादी हुँ भन्ने प्रमाणित गर्ने मौका पाएको छ। त्यसैले कालापानी सहितको नेपालको अर्को राजनैतिक नक्सा प्रकाशित गरियोस्। आफ्नो सम्पूर्ण ऐतिहासिक प्रमाणहरूसहित भारतसँग कूटनीतिक वार्ता शीघ्र थालियोस्। हुन सक्छ भने बेलायतलाई मध्यस्थकर्ताको लागि अनुरोध गरियोस्, किनकि तथ्य नक्सा उनीहरूसँग पनि हुनुपर्छ। अहिले भारतसँग छिमेकी राष्ट्रको जमिन अतिक्रमण गरिएका धेरै विवादहरू बाहिर आएका छन्, जसमा पाकिस्तान, बङ्गलादेश, नेपाल लगायत देशहरू छन्। यस विषयमा भारतले आनाकानी गरेमा अन्तर्राष्ट्रिय अदालतमा पनि जान सकिन्छ। सायद कालापानी क्षेत्रको रणनीतिक महत्त्वको जग्गा भारतले नछोडेर अन्यत्रको जग्गा सट्टा भर्नाको कुरा पनि आउन सक्छ। त्यस्तो बेलामा आफूलाई पाएक पर्ने पहिला पनि नेपालको जमिन शारदा ब्यारेज भन्दा पूर्वको जग्गा जस्ता जमिन नेपालले लिन उपयुक्त हुन्छ, जुन अहिले भारततर्फ परेका छन्। तर हाम्रो धेरै जमिन कालापानी क्षेत्रमा परेकाले तराईका भारततर्फका जमिनबाट हाम्रो शोध भर्ना हुन सक्दैन, किनकि दक्षिणी सिमानामा बढी जनघनत्व छ। नेकपाको सरकारको यो ठूलो अवसर र चुनौती पनि हो। भारतसँग सम्बन्ध नबिगारी आफ्नो राष्ट्रिय अखण्डता र स्वाभिमानलाई जोगाउँदै समस्त कालापानी क्षेत्रबाट भारतीय सेना हटाएर नेपाली सेना तैनाथ गर्ने कार्य गर्न सक्नुपर्छ। यसबाट नेपालले सुगौली सन्धिमा गुमाएका जमिन फिर्ता ल्याउन कठिन भए पनि यो हाम्रो जमिन कुनै सन्धि सम्झौताबाट नगुमाएको कालापानी क्षेत्र बिना कारण र बिना मुआब्जा भारतीय सेना तैनाथ हुनु मातृभूमिप्रतिको कर्तव्यमा
हामी च्युत हुनु हो।
सन् 1962 को चीन भारत युद्धमा भारतीय सेना हारेर फर्कँदै गर्दा सुरक्षित रहन नेपालको सिमानामा घुसेर बसेका भन्ने सुन्नमा आएको थियो। यही भएर केही समय तत्कालीन राजाले पनि यो ठाउँमा तुरुन्त जाऊ भन्न नसकेका हुन सक्छन्, किनकि उनीहरू शरण पर्न आएका थिए। राजा महेन्द्रले आफ्नै कूटनीतिक किसिमले यसलाई हटाउने प्रयासरत रहँदा रहँदै अचानक छोटो आयुमै स्वर्गारोहण भएका कारण फिर्ता गराउन नसकेका हुन सक्छन्। किनकि उनै राजा महेन्द्रको समयमा प्रधानमन्त्री कीर्तिनिधि विष्टले नेपालको उत्तरी सीमामा रहेका भारतीय सेना त हटाएकै हुन्। त्यसैले अब विगतमा भएका घटनामा कसैलाई दोष दिएर अहिलेका शासकले उम्कन सक्दैनन्। यही अवसरमा इपिजीको प्रस्ताव अघि बढाएर कार्यान्वयनतर्फ लागौँ। अब खुला सिमानाको कुनै अर्थ छैन। यसले दुवै देशको आन्तरिक सुरक्षामा बढी खतरा पुगिरहेको छ। आफ्नो इतिहास उजिल्याउने मौका पाएको बेला गरेर देखाऊ ओली सरकार, तिम्रो नाम पनि इतिहासमा लेखिनेछ।